साथीहरू, welcome back to my YouTube channel। हजुरहरूलाई मेरो राशा भ्लगमा स्वागत छ। आज चाहिँ मैले भ्लग स्टार्ट गरेको छु। आशा छ हजुरहरूले अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने मैले आशा लिएको छु। साथीहरू, मेरो चाहिँ आज चाहिँ के भएको छ भने गाइज होइन, मोबाइल मैले बनाउन दिएको थियो कि, अनि मोबाइल बनाउन दिएको मोबाइल चाहिँ मेरो त्यो हुन्छ नि सिममा चाहिँ त्यो 400 डायल गर्दाखेरि त्यो ब्यालेन्सै देखाएन कि। अनि ब्यालेन्स नदेखाएको भएर मैले चाहिँ बनाउन दिएको, मोबाइलमा प्रब्लम भयो कि भनेर, तर उल्टै अर्को प्रब्लम बनाइदिएछ कि साथीहरू। अहिले त कल गर्दाखेरि अरूले मलाई कल गर्यो भने नि म चाहिँ सुन्छु, अरूले नसुन्ने बनाइदिएछ कि। त्यही भएर म आज चाहिँ मोबाइल बनाउन जाँदैछु साथीहरू। मोबाइल पनि बनाउँछु अनि एकचोटि नेपाल टेलिकममा पनि गएर आउँछु। जानुभन्दा अगाडि चाहिँ रेडी भएर जानु पर्यो, गर्मी छ, त्यही भएर सनब्लक लाउँछु। मैले अघि नै टोनर हालिसकेँ। अनि अलिअलि थोरै थोरै, धेरै त होइन, त्यति धेरै मेकअप पनि त गर्ने मान्छे होइन म। यो पनि सकिसकेछ गाइज, ए हे, त्यो पनि सकिसकेछ। यो पनि कसैले किनिदिने हो मलाई, गिफ्ट गरिदिनुहोस् त गाइज। मेरो मोइस्चराइजर पनि सकिरहेछ, त्यही भएर मोइस्चराइजरलाई पनि यस्तो गरेर कटिङ कटिङ गरेर लगाउनु पर्ने अवस्था छ मेरो अहिले। ल आयो आयो, थोरै पहल बनाएको त। यो चाहिँ मोइस्चराइजर हो, मोइस्चराइजर पनि फिनिस भएछ, फिनिस्ड गाइज। मोइस्चराइजर पनि फिनिस भएछ। अनि यो चाहिँ मेरो सनब्लक हो, यो चाहिँ मेरो साथीले ल्याइदिनु भएको, मलाई कोरियादेखि ल्याइदिनु भएको, त्यसको लागि धन्यवाद। अहिले मलाई काम लागिरहेछ गर्मीमा। सनब्लक त लाउनै पर्यो नि हो, लाउनै पर्यो, परेन त साथीहरू? छाला डढ्नुभन्दा डढ्न नदिनै राम्रो भनेर चाहिँ मैले लगाएको है गाइज। यो चाहिँ सनब्लक। मलाई आँखा वरिपरि चाहिँ अलिक डर लाग्छ कि, किनभने पिरो भइहाल्छ आँखा, आँसु आएपछि छैन, सकियो, खतम भयो, खतम हुन्छ। मेरो यो परेला चाहिँ कालो चाहिँ सबैले कालो हालेको भनेर यस्तो कोट्याउन आउँथ्यो कि स्कुल पढ्दा, तर मेरो यो कालो नै अलरेडी। केही नलाए नि अलिकति लिपस्टिक त लाउनै पर्यो। खासै मेकअप गर्ने मान्छे त होइन भन्नु अरे। गाइज, खतम भइरहेछ मेरो नचलेर, सिम पनि चलेन, टावर पनि चलेन, नयाँ सिम हाल्यो, नयाँ सिम पनि चलेन। सबै दुःख दियो, दुःख दियो मोबाइलले। मेरो स्कुटर कुन दुनियाँमा छ, काम बनेन। अब फेरि बनाउने ठाउँतिर जानु पर्यो गाइज। के गर्नु, गाह्रो छ, गाह्रो छ, घरि के हुन्छ, घरि के हुन्छ, बनेन हौ मेरो मोबाइल, दिमाग खराब भयो। टावरै देखाउँदैन, बल्ल बल्ल टावर देखाएको पनि गयो। अरूकोमा हाल्दा हुन्छ, मेरोमा हाल्दा भएन। हेर्न सक्नुहुन्छ गाइज, मेरो स्कुटरले हालत के भइरहेछ, मेरो छोरा उहाँ ब्राङ ब्रुङ गरिरहेछ। हेर्नु साथीहरू, यत्रो 3-4 घन्टा लगायो, मोबाइल बनाउन सकेन, अब टावरै आएन। अनि मोबाइल पसलमा देखाएको, मोबाइल पसलमा चाहिँ के भने तपाईँको चाहिँ नेटवर्क अनलक गर्नुपर्छ, नेटवर्क चाहिँ तपाईँले जहाँबाट फोन ल्याउनु भएको छ त्यहाँको मान्छे चाहिँ नेटवर्क अफ, के अरे, लक गरेको छ, अनलक गर्न चाहिँ पैसा तिर्नुपर्छ अरे। अब त दिमाग चाटेर दिमाग खराब भयो। न वाट्सएपमा आवाज सुनेको छ, न कल गर्दाखेरि म सुन्छु, अरूले सुन्दैन। अनि अर्को चाहिँ नेटवर्कै दिएन झन्। अहिले झन् सिम चेन्ज गरेको, सिम नम्बर चाहिँ त्यही लिएर आएँ मैले। सिम चाहिँ चेन्ज गरेर नेपाल टेलिकम गएर सिम चाहिँ चेन्ज गरेर ल्यायो साथीहरू, तर टावर दिएन गाइस। अब म के गर्नु? मलाई उपाय बताइदिनुहोस् हजुरहरूले। देख्न सक्नुहुन्छ यहाँ फोनको भूत आयो। फोन चाहियो। यस्तो रहेछ मेरो बच्चा। होइन हौ साथीहरू, यो मोबाइलले मलाई के साह्रो दुःख दिएको। मोबाइल पसलमा गयो, बनाउन दियो, एकछिन टावर आउँछ, टावर आएपछि बन्यो होला भनेर फर्केर आयो, फेरि घर आएपछि टावर छैन। अब म कहाँ जानु? दिमागले काम गर्न छोडेको छ गाइस मेरो त। के गर्नु के गर्नु, टावरै दिँदैन यार मोबाइल चाहिँ जब लगाएर आइसक्यो।
आउनु भयो जाने घर।